Okay, good morning सबैमा।
Good morning, sir.
Morning, sir.
Good morning.
Good morning, sir.
Good morning. ल, एकचोटि हामी अस्तिको कुरालाई यसो 1-2 मिनट दिएर यसो हामी सम्झिन्छौँ। ल, यो मेन कुरा हाम्रो थियो। यहाँ हेर्दै हुन्छ सबैजना, हामीले अस्ति निकाल्दाखेरि जम्मा दुईटा रुट निकालेको थियो। यो अल्फा र बिटा मानेको थियो, एउटा यो अल्फा, अर्को भनेको यो बिटालाई हामीले मानेको थियो, ठिक छ। यो मानिसकेपछि त्यसपछि हामी sum of roots alpha plus beta is equal to जोड्दाखेरि माइनस बी बाई ए भनेर निकालेको थियो। प्रोडक्ट अफ भनेको रुट्स तपाईँहरूलाई भनेको थिएँ मैले निकाल्नको लागि, प्रोडक्ट गर्दाखेरि सी बाई ए आउँछ। यो हजुरहरूले सबैजना सम्झिनु भएको छ, याद गर्नु भएको छ?
Yes, sir.
छैन भने यसो याद गर्नुपर्छ, 1-2 सेकेन्डमा याद भइहाल्छ। अल्फा प्लस बिटा भनेको बी बाई ए हुन्छ, माथि बी हुन्छ, तल ए हुन्छ, माथि बी हुन्छ, तल ए हुन्छ, अगाडिको साइन भनेको माइनस साइन आउँछ, माइनस बी बाई ए हुन्छ। प्रोडक्ट अफ the roots भन्ने बित्तिकै alpha into beta equal to C by A हो। अब के बुझ्नु पर्यो भने क्वाड्रेटिक इक्वेसनमा यो भनेको लगभग लगभग युनिभर्सल ल जस्तै हो। यो अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, प्रोडक्ट अफ the roots भनेको सी बाई ए नै हुन्छ। आखिर क्वाड्रेटिक इक्वेसनलाई जतिसुकै सल्भ गर्यो भने, जति टाइम सल्भ गर्यो भने हामी दुईटा रुट जुन एक्सको भ्यालु हुन्छ minus b plus minus under root b square minus 4 ac by 2 a भन्दा बढी निकाल्न सक्छौँ, त्योभन्दा कम पनि निकाल्न सक्दैनौँ। कम निकाल्यो भने म्याथमेटिक्स क्यालकुलेसन रङ, बढी पनि निकाल्यो भने म्याथमेटिक्स क्यालकुलेसन रङ। बुझ्नुभयो? देयरफोर यो भनेको युनिभर्सल ल जस्तै हो। Therefore sum of the roots भनेको के हो? Alpha plus beta is equal to, तपाईँहरूलाई याद भयो सबैजना, माइनस बी बाई ए हुन्छ।
Minus b by a.
Products of the roots भनेको alpha into beta equal to C by A हुन्छ। यसको युजेस तपाईँहरूलाई धेरै हुन्छ। तपाईँहरूले अब त्यहाँ यो क्वेसन त सोध्दैन, सम अफ the roots कति हुन्छ, प्रोडक्ट्स अफ the roots कति हुन्छ भनेको। अब रुट्सको value minus b plus minus under root b square minus 4 ac by 2 a यो सोध्न सक्छ, यो सोध्न सक्छ। तर चाहे तपाईँहरूको जुनसुकै इन्ट्रान्समा, जुनसुकै लेभलको इन्ट्रान्समा यससँग रिलेटिभ छ भने पोलिनोमियलको यो कुराहरू सोध्न सक्छ। यो कुरा याद भयो? ल, याद भयो भने यसपछि हेर्नुहोस्, यो क्वाड्रेटिक इक्वेसन पनि मैले तपाईँहरूलाई अस्ति प्रुभ गरिदिएको थिएँ। X square minus alpha plus beta into x plus alpha into beta भनेको के हो? यो भनेको के हो? Quadratic equation can be formed as in roots form. Root फर्मको फर्ममा x square minus alpha plus beta times x plus alpha into beta equal to 0 हुन्छ। यो पनि सम्झिनु पर्ने कुरा हो। ठिक छ, यतिसम्म बुझ्नुभयो सबैजना?
हजुर सर।
ओके, यतिसम्म बुझ्नु भएको छ भने म अगाडि बढेँ। यो हाम्रो एउटा प्रोपर्टी हेर्नुपर्छ। ल, यो प्रोपर्टी हेरौँ। If two roots will be equal in magnitude भनेको छ, यो हजुरहरूले आफै भनिदिन सक्नुहुन्छ। हेर्नुहोस्, if two roots will be equal in magnitude भनेको, म्याग्निच्युड भनेको लेन्थमा, त्यसको भ्यालुमा equal and but opposite in sign भनेको एउटा +5 भयो भने अर्को -5, एउटा 2 भयो भने अर्को -2, एउटा भनेको एम भयो भने अर्को -एम भनेर सम्झिनुपर्छ। हो कि होइन? अपोजिट साइन भनेको म्याग्निच्युड सेम, एम भ्यालु आयो, अर्को भनेको एम भ्यालु आयो, तर अपोजिट साइन भएको छ। ठिक छ, अब म यसैलाई बुझाउँछु तपाईँहरूलाई। ल हेर्नु, if two roots will be equal in magnitude भनेको छ, हामीसँग जम्मा दुईवटा रुट हामीले लिएर गइरहेछौँ। अल्फा यो भनेको एक्सको भ्यालु हो भनेर बुझ्नु पर्यो रुट्स, ठिक छ। अल्फा अर्को भनेको हाम्रो बिटा रहेको छ। अब हेर्नुहोस्, इक्वल म्याग्निच्युड भन्ने बित्तिकै के बुझ्नु पर्यो भने कुनै कुरा एउटा मानिदिनु, तपाईँले ए मानिदिनु, एम मानिदिनु, वाइ मानिदिनु, जेड मानिदिनु, जे मन लाग्छ त्यही मान्दा हुन्छ यो ठाउँमा। त मैले सुरुकै वर्ड माने ए, ल हुन्छ। त्यसपछि हेर्नुहोस्, बिटाको भ्यालु पनि के हुन्छ? ए नै हुन्छ। यतिसम्म क्लियर भयो। If two roots will be equal in magnitude भन्ने कुरा क्लियर भयो। अल्फा र बिटा लिँदाखेरि एउटा ए भयो, अर्को पनि ए नै हुन्छ। यतिसम्म क्लियर भयो। बट अपोजिट इन साइन, एउटालाई ए यो प्लस साइन भयो भने अर्को भनेको माइनस साइन हुन्छ, चाहे यो प्लस भयो भने अर्को माइनस साइन हुन्छ। यतिसम्म क्लियर भएको भएन? भयो सबैलाई?
भयो।
Yes, sir.
Okay, हाम्रो रुटको फर्ममा क्वाड्रेटिक इक्वेसन भनेको एक्स स्क्वायर माइनस, माथि हेर्नुहोस्, x square minus alpha plus beta times x plus alpha into beta equal to 0 छ छैन? त कुनै ठाउँमा हामी निकाल्दाखेरि कसरी निकाल्छौँ? जस्तै क्वेसनमा आयो if two roots will be equal in magnitude but opposite in sign भनेर भनौँ भने त्यति बेला के बुझ्नु पर्यो भने अब हामी कसरी निकाल्न सक्छौँ? निकाल्दाखेरि यहाँ युजेज भएको दुईवटा टर्म छ, एउटा अल्फा प्लस बिटा छ, अर्को भनेको अल्फा इन्टु बिटा रहेको छ, छ कि छैन? त हामीले के गर्न सक्छौँ भने यही प्लेसमा alpha plus beta is equal to, अब हेर्नुहोस् त अल्फा प्लस बिटा, अल्फाको भ्यालु कति हामीले मानेछौँ यहाँ ए, अब हेर्नुहोस् बिटाको भ्यालु कति माइनस ए हो कि होइन? अब हेर्नुहोस् यो गर्दाखेरि कति आउँछ भ्यालु? 0। अल्फा प्लस बिटा भनेको कति हो? 0। ठिक छ, यतिसम्म बुझ्नु पर्यो। अब हेर्नुहोस् फेरि अघि हामी जस्ट मैले तपाईँहरूलाई भनेको थिएँ अल्फा प्लस बिटाको भ्यालु कति हुन्छ रुटमा? माइनस बी बाई ए हुन्छ। कति हुन्छ? माइनस बी बाई ए हुन्छ। देयरफोर यहाँ लेख्दाखेरि alpha plus beta equal to 0 आएछ। अल्फा प्लस बिटाको भ्यालु कति? Minus b by a equal to 0। Therefore ए लाई यससँग मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 0 हुन्छ, 0 हुन्छ। देयरफोर माइनसलाई यता गर्दाखेरि पनि 0 हुन्छ। देयरफोर बी को भ्यालु कति आउँछ? 0 आउँछ भन्ने कुरालाई डाइरेक्ट यो प्लेसमा लेखिएको छ। बुझ्नुभयो सबैजना?
Yes, sir.
Yes, sir.
Yes sir.
Okay, ल म अगाडि बढेँ, फेरि नेक्स्टमा गएँ। ल हेर्नुहोस्, if two roots will be reciprocal to each other भनेको छ। अब हेर्नुहोस्, नो टेन्सन, हामीले राम्ररी बुझ्छौँ यसमा। हेर्नुहोस् टु रुट्स, मैले भिडियो खोलेको छु छैन, ओके, ल भिडियो खोले, कसले लेखिरहेछ? सत्येन्द्रजीले। अब हेर्नुहोस्, अब if two roots will be reciprocal to each other भनेको छ, ठिक छ। यो भनेको दुईटा कुरालाई मान्नु, एउटा भनेको हाम्रो टर्म्स एउटा अल्फा, अर्को भनेको बिटा, जम्मा दुईवटा रुट हो। यो अल्फा भनेको रुट हो, बिटा भनेको रुट हो। मैले बारम्बार रिपिट गरिरहेको छु, यो अल्फा बिटा भनेको एक्स को भ्यालु हो भनेर बुझ्नुपर्छ। Because we don't know the value of alpha and beta x, therefore we have to suppose here alpha and beta in the place of x. ल हेर्नुहोस्, अब therefore alpha र बिटाको भ्यालुलाई यहाँ भनेको a भयो भने अर्को भ्यालु के हुन्छ? If two roots will be reciprocal to each other, एकअर्काको reciprocal भनेको छ, ठिक छ।
One by
रिसिप्रोकल भनेको एउटा a भयो भने अर्को भनेको 1 बाई ए हुन्छ reciprocal.
one by
बुझ्नुभयो?
हो।
Yes, sir.
If two roots will be reciprocal to each other भन्ने कुरालाई यसले क्लियर गर्यो। Alpha is equal to a, beta is equal to 1 by a हुन्छ। एउटा a value आयो भने 1 बाई ए आउँछ। यहाँ 2 भयो भने अर्को भनेको 1 बाई 2 हुन्छ। यहाँ 5 भयो भने अर्को ठाउँ भनेको 1 बाई 5 हुन्छ भनेर सम्झिनुपर्छ, ठिक छ। ओके, अब हेर्नुहोस्, to each other then their product is, what is product? Product हेर्नुभन्दा पहिला हामीले यहाँ हेर्नुपर्छ माथि रुटको भ्यालुमा हेर्नुहोस्, यो माथितिर प्रोडक्टमा के छ हाम्रो? यहाँ हेर्नुहोस् त, alpha into beta equal to के हुन्छ? सी बाई ए। के छ? सी बाई ए छ कि छैन? हो। त अब मैले के काम गरेँ भने यो प्लेसमा पहिले यो दुईवटालाई मल्टिप्लाई गरिदिएँ, मल्टिप्लाई यो प्लेसमा यहाँ मल्टिप्लाई गरेँ। Alpha times beta is equal to a into 1 by a, यो a a cancel is equal to 1, alpha into beta is equal to कति आयो? 1 आयो भनेर बुझ्नुपर्छ। रुटको प्रोडक्ट भनेको 1 हुन्छ। अब 1 हुन्छ भने 1 हुन्छ भने alpha into beta is equal to यो पछि यो छ, यो पछि यो आएछ, alpha into beta is equal to कति? 1। Therefore but we know the value of alpha into beta is equal to कति छ? सी बाई ए रहेको छ। छ कि छैन? छ। Therefore यो प्लेसमा हामी लेख्छौँ, हेर्नुहोस्, यो प्लेसमा हामी के लेख्छौँ? C by A is equal to 1। Therefore C equal to कति आयो? ए आयो। हो, this is the value of, this the value of what? If two roots will be reciprocal to each other and then their product is C equal to A condition apply हुन्छ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो सबैजना?
Yes sir.
बुझ्नुभयो? डाइरेक्ट भन्छ, if two roots will be reciprocal to each other then what is the condition? C equal to A हुन्छ। C equal to A लाई यसरी ब्रिफली तरिकाले पनि बुझ्दा हुन्छ। यहाँ हेर्नुहोस्, हामीसँग कन्डिसन रहेको छ ax square plus bx plus c equal to 0 हुन्छ। जति बेला if two roots will be reciprocal to each other यसमा एप्लाई हुन्छ भने त्यति बेला ए को भ्यालु, ए को भनेको एक्स स्क्वायर को कोएफिसिएन्ट ए र कन्स्ट्यान्ट भ्यालु सी को भ्यालु भनेको इक्वल हुन्छ भन्न खोजेको हो। अब त क्लियर भयो, झन् क्लियर भयो होला। ल अब नेक्स्ट हामी अगाडि बढ्छौँ। If one root is 0 then one root 0 भनेको जस्तै हामीसँग जम्मा दुईवटा रुट रहेको छ, एउटा अल्फा रहेको छ, अर्को भनेको बिटा रहेको छ। करेक्ट। अल्फाको भ्यालु ए भयो भने एउटा रुट ए के त मान्नै पर्छ, अर्को बिटाको भ्यालु ए हुँदैन, यहाँ 0 हुन्छ। के हुन्छ? 0। चाहे बिटाको भ्यालुमा समथिङ भयो भने अल्फाको भ्यालुमा यहाँ 0 राख्दा हुन्छ। अर यहाँ अल्फा र बिटा लेखे, यो ए भयो भने अर्को भनेको यो प्लेसमा यहाँ 0 हुन्छ। बुझ्नुभयो? ल यसैको प्रोडक्ट फर्म निकालो के आउँछ, किनभने हाम्रो युजेस जम्मा दुईटा मात्रै छ, एउटा alpha plus beta equal to what, अर्को भनेको alpha into beta is equal to what. अब यसैको युजेस गर्दाखेरि हामी के गर्न सक्छौँ भने यहाँ हेर्नुहोस्, एउटा अल्फा इन्टु बिटा निकाल्दाखेरि अल्फा र बिटाको भ्यालु गर्दाखेरि अल्फा र बिटालाई दुवैलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? Alpha into beta equal to 0 हुन्छ कि हुँदैन? हुन्छ। ल but we know the value of alpha into beta equal to c by a हुन्छ, therefore 0, therefore c equal to कति भयो? यहाँ ए ले मल्टिप्लाई गर्दाखेरि 0 भयो। देयरफोर त्यो कन्डिसनमा जति बेला एउटा रुट 0 हुन्छ त्यति बेला सी को कन्स्ट्यान्ट भ्यालु कति हुन्छ? 0 हुन्छ भनेको कन्स्ट्यान्ट भ्यालुै हुँदैन। भन्न खोजेको जस्तै 3x square plus यहाँ 4 जति बेला लेखिन्छ इक्वल टु 0, यो 4 भनेको यहाँ लेखिँदैन भनेर बुझ्नु पर्यो, यहाँ प्लस 2x मात्रै लेखेको हुन्छ भनेर बुझ्नुपर्छ। ठिक छ? यो इक्जाम्पल मानेको इक्जाम्पल हो, एक्जाम्पल सपोजिङ और लेट। ल यतिसम्म बुझ्नुभयो सबैजना?
Yes sir. Yes sir.
हेर्नुहोस्, यो पढ्दाखेरि एकदम दिमाग दिएर एकदम दिमाग लगाएर यो पढ्नुपर्छ ताकि यो क्लासमै याद भइहालोस्। म तपाईँहरूलाई सोध्छु है, यहाँ सोध्छु म, if two roots will be equal in magnitude and but opposite in sign then के हुन्छ? Then b equal to 0 हुन्छ, then b equal to 0 हुन्छ भनेर भन्नुपर्छ। ठिक छ? If two roots will be equal in magnitude but opposite in sign भन्यो भने के हुन्छ? B equal to 0 हुन्छ, b equal to 0 हुन्छ। कसरी आउँछ भन्ने कुराको यो ब्रिफ भयो। जस्ताको त्यस्तै म पिडिएफ गरेर तपाईँहरूलाई पठाइदिन्छु, क्लास इन्ट पिडिएफ पाउनुहुन्छ। ल हेर्नुहोस्, if two roots be reciprocal to each other, reciprocal एकअर्काको भयो भने त्यति बेला के हुन्छ? C equal to ए हुन्छ, C equal to ए हुन्छ भनेर बुझ्नु होला। ल अब नेक्स्ट हेरौँ, if one root is 0 therefore c को भ्यालु कति हुन्छ त्यति बेला? कन्स्ट्यान्टको भ्यालु 0 हुन्छ, कन्स्ट्यान्टको भ्यालु 0 हुन्छ, यहाँ डाइरेक्ट निकालिएको छ। ठिक छ? ल यति समय हाम्रो सकियो। अब हामी इक्जाम्पलतर्फ जान्छौँ। यो हजुरहरूलाई मैले सिकाइदिएको थिएँ, determine the nature of the equation x square minus 5x plus 4 equal to 0 भनेको थिएँ नि। नेचर भन्ने बित्तिकै जम्मा कतिवटा कन्डिसन एप्लाई हुन्छ?
दुईटा।
कतिवटा कन्डिसन एप्लाई हुन्छ साराजी?
चारवटा।
चारवटा। गुड। विभवजी?
हजुर सर।
ओके, बोल्नु पर्यो, बोल्दाखेरि यसो क्लियर हुँदै जान्छ, ठिक छ? ओके, हाम्रो ओझा सर?
चारवटै हुन्छ।
ओके, चारवटा कन्डिसनमा हाम्रो के के हुन्छ? एउटा b square minus 4ac greater than 0, not perfect square, perfect स्क्वायरको दुईटा कन्डिसन। एउटा के हुन्छ? B square minus 4ac equal to 0 हुन्छ।
Zero.
अर्को भनेको b square minus 4ac less than equal to 0 हुन्छ। लेस देन इक्वल टु 0मा कुन कन्डिसन एप्लाई हुन्छ?
The roots are unequal and imaginary.
Unequal and imaginary. Imaginary.
Okay, imaginary हुन्छ भनेर बुझ्नु होला। ल, यो पनि भइसकेछ हाम्रो, होइन? Form a quadratic equation whose roots are 3 and 5 भनेको छ। यो आउँछ कि आउँदैन हजुरहरूलाई?
आउँछ।
आउँछ। यसको दुई तरिकाले पनि गर्न सकिन्छ। हेर्नुहोस्, यहाँ मानिदिएको हामीसँग इक्वेसन भनेको डाइरेक्ट यो इक्वेसन याद छ भने सबैजनाले यसैमा पुट गर्नु होला, भ्यालु भयो, हामीले केही गर्नु परेन, डाइरेक्ट यो आन्सर आइहाल्छ, धेरै गर्नु परेन। अर्को भनेको रुट्स भनेको मिन्स के हो? एक्सको भ्यालु हो। X equal to 3, therefore x minus 3 equal to 0, one equation. Another भनेको x equal to 5, roots भनेको x minus 5 equal to 0. Multiply to each other, x minus 3 and x minus 5 equal to 0. Then multiply it, x square minus 5x minus 3x minus minus plus is equal 15 equal to 0. X square minus 8x plus 15 equal to 0. आयो कि आएन? आयो। अब यसैलाई x square minus 8x plus 15 equal to 0 निकालेको छ, जम्मा दुई तरिकाले निकाल्यो, निकाल्दा हुन्छ। बुझ्नुभयो सबैजना?
Yes, sir. Yes, sir.
Okay, alpha equal to 3, beta equal to 5 हामीले निकालेको फर्मुलाको uses x square minus alpha plus beta into x alpha into beta हुन्छ भनेर यो सम्झिने कुरा हो, यो सम्झिनु होला। ओके, ल म अगाडि बढेँ। यो कन्डिसन ल तपाईँहरू भन्नुहोस् ल। Find the quadratic equation whose roots are reciprocal of the roots 3x square minus 5x minus 2 equal to 0. पहिला बुझ्नुपर्छ, पहिले एउटा एउटा कुरालाई बुझ्नु पर्यो। फाइन्ड अ क्वाड्रेटिक इक्वेसन भनेको छ, के भनेको छ? Quadratic equation. यो क्वाड्रेटिक इक्वेसनमा दिएको छ, यो क्वाड्रेटिक इक्वेसनमा दिएको छ। म यसको साइन के गरेँ भने अलि त्यो गर्छु ल, पातलो।
यसको भ्यालु दुईटा निकालेर अनि त्यसको रेसिप्रोकल भइहाल्छ त्यसपछि, अनि त्यसपछि इक्वेसन निकाल्ने।
ए भेरी गुड, एक्सलेन्ट हो। यसको दुईटा भ्यालु निकाल्ने, यसको जम्मा कतिवटा भ्यालु निकाल्ने? जम्मा दुईटा भ्यालु निकाल्नु पर्यो। एक्स को भनेको दुईटा भ्यालु निकाल्नु पर्यो, हुन्छ। एक्स को दुईवटा भ्यालु निकालिसकेपछि जति आउँछ त्यसको रिसिप्रोकल गर्ने भनेको मानौ एउटा 5 आयो एउटा 2 आयो भने त्यति बेला त्यसको रिसिप्रोकल गर्ने। रिसिप्रोकल गरेर के गर्ने भने ax square bx plus c equal to 0 हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
हो, यससँग कम्पेरिङ गर्दाखेरि हामीले सुरुमा यहाँ हेरौँ त, रिसिप्रोकल टु इच अदर भनेको छ होइन, रिसिप्रोकल एक्सको भ्यालु जम्मा दुईटा आउँछ, त्यो भनेको फेरि यसै भ्यालुमा राख्नु पर्यो, कन्सट्यान्टको भ्यालुमा। तर यसैमा निकाल्दाखेरि त्यही डाइरेक्टै निस्किँदैन, फेरि यो पनि बुझ्नु पर्यो। त के गर्नु पर्यो सुरुमा भने 3x square minus 5x minus 2 equal to 0 छ भने हामीसँग एउटा फर्मुला छ, हामीले एउटा निकालेको छौँ। के भ्यालु निकाल्न सकिन्छ भने जस्तै हेर्नुहोस् त, roots are reciprocal to each other भनेको छ। त रुट्स भनेको हामीसँग जम्मा कतिवटा रुट्स हुन्छ? एउटा अल्फा हुन्छ, एउटा भनेको बिटा हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। देयरफोर एक्सलाई के गरौँ भने एकचोटि कम्पेयर गरौँ फर्मुलामा। जस्तै हामी x square minus alpha plus beta times x plus के हुन्छ alpha into beta equal to 0 हुन्छ। ल तपाईँहरूले भन्नु त यहाँ मलाई, यहाँ यही इक्वेसनमा यहाँ अल्फा प्लस बिटाको भ्यालु कति लेख्न सकिन्छ ल भन्नु?
3 र 2।
र 2।
3 र 2 कसरी लेख्न सकिन्छ?
किनभने फ्याक्टराइज गर्दा त्यो
किनभने सर त्यो फ्याक्टराइज गर्यो त सिक्सको गरेर।
यहाँ हेर्नुहोस्, मैले अल्फा प्लस बिटा भनेको छु, तपाईँहरू किन बिर्सिनुहुन्छ?
5 Minus b by a.
X square minus alpha plus beta times x plus alpha into beta छ कि छैन? हामी केसँग कम्पेयर गरिरहेको छौँ यसलाई? रुटको भ्यालुसँग छ कि छैन?
Minus b by a.
Minus
B by a अनि 5 बाई 3 हुन्छ।
अनि कति आउँछ?
5 by 3।
Direct यहाँ हेर्नुहोस् त, अब ल हो त्यसरी पनि गर्दा हुन्छ। अल्फा प्लस बिटा, यहाँ हेर्नु त, एक्स स्क्वायर गर्दाखेरि x square minus alpha plus beta times x alpha plus beta equal to जुन 0 छ, त अगाडिमा के रहेको छ हाम्रो? अगाडिमा के छ यहाँ?
ए।
अगाडिमा 1 छ कि छैन?
1,
1 छ भने तर यो अगाडिमा के रहेको छ?
3।
3.
3 रहेको छ। त यो इक्वेसनमा 3 ले डिभाइड गर्दाखेरि के आउँछ? X square minus 5 by 3 minus 2 by 3 equal to 0 हुन्छ कि हुँदैन?
Yes, sir.
हुन्छ। Therefore alpha plus beta times x लेखेको छ भने direct alpha plus beta equal to कति आउँछ? माइनस 5 बाई 3 कि plus 5 by 3?
5 by 3 हुन्छ नि, त्यहाँ माइनस छँदैछ।
Plus 5 by 3। Okay, plus 5 by 3 भयो। अल्फा इन्टु बिटाको भ्यालु कति?
2 minus 2 by 3।
Minus 2 by 3। यतिसम्म क्लियर भयो सबैजनालाई?
Yes sir.
Okay, ल हेर्नुहोस्, अब फेरि यही इक्वेसनमा, किनभने हामीले फेरि क्वाड्रेटिक इक्वेसन निकाल्नु पर्यो, त क्वाड्रेटिक इक्वेसन निकाल्दाखेरि x square minus alpha plus बिटाको ठाउँमा के भनेको छ? रुट्स रिसिप्रोकल हुनु पर्यो। त भनेको 1 by alpha plus 1 by beta times x plus यो अल्फाको ठाउँमा 1 by alpha into 1 by beta equal to 0 लेख्न सकिन्छ सकिँदैन?
सकिन्छ।
सकिन्छ। अब एक्स स्क्वायर माइनस यसैलाई सल्भ गर्यो भने के हुन्छ? यहाँ हेर्नुहोस्, यसैमा सल्भ गर्यो भने के हुन्छ? यसलाई मैले काटेँ है। Alpha plus beta by alpha into beta times x plus 1 by alpha into beta equal to 0 भएको भएन? ल हाम्रो भ्यालु सबैको भ्यालु थाहा भयो। अल्फा प्लस बिटाको भ्यालु तपाईँहरूले प्लस 5/3 राख्नु होला, प्लस 5/3 राख्नु होला। अल्फा इन्टु बिटाको भ्यालु माइनस 2/3 यहाँ तल राख्नु होला, ठिक छ? Plus 1 by alpha into beta, 1 by alpha into बिटाको भ्यालु कति राख्नुहुन्छ? 1 by alpha into beta, alpha into बिटाको माइनस 2/3 राख्नु होला र सल्भ गरिसकेपछि जति आन्सर आउँछ त्यो भनेको न्यू क्वाड्रेटिक इक्वेसन हुन्छ भनेर बुझ्नु होला। बुझ्नुभयो
Yes sir.
साथीहरू? बुझ्नुभयो यो?
सर एकचोटि अझै भन्नु नि सर।
Yes sir.
फेरि भनिदिनु।
हजुर सर।
हेर्नु साथीहरू, हामीसँग क्वाड्रेटिकको फर्ममा x square minus alpha plus beta into x plus alpha into beta equal to 0 छ कि छैन?
हजुर।
यो क्वाड्रेटिकको फर्ममा हो। यहाँ हेर्नु कोएफिसिएन्ट के रहेको छ? 1। यसको मिस के बुझ्नु पर्ने हो? एक्स स्क्वायरको बिफोर कोएफिसिएन्ट पहिले 1 बनाउने, पहिले 1 बनाउने, पहिले 1 बनाउने। एक्स स्क्वायरको यहाँ कोएफिसिएन्ट भनेको 3 छ, यो 3 लाई क्यान्सल गर्नको लागि हामीले 3 ले डिभाइड गरियो बोथ साइड। त एक्स स्क्वायर बाई 3 गर्दाखेरि 3 3 क्यान्सल हुन्छ, 3 बाई 3 गर्दाखेरि यो 3 3 क्यान्सल हुन्छ, माइनस 5 बाई 3 हुन्छ, माइनस 5 बाई 3 यहाँ एक्स हुन्छ, माइनस 2 बाई 3 आयो, 0 बाई 3 गर्दाखेरि 0 नै भयो। बुझ्नुभयो?
Yes sir.
Okay, ल अब यतिसम्म बुझिसकेपछि हामीले यसलाई मेन इक्वेसन मान्यो। Main equation, this is the main equation. यसलाई कम्पेयर गर्यो एक्स स्क्वायर माइनस, कम्पेयर यससँग गर्यो x square minus alpha plus beta times x alpha into beta equal to 0 सँग। अल्फा प्लस बिटा माइनस अगाडिमा छँदैछ, यहाँ पनि माइनस छँदैछ, therefore alpha plus beta equal to 5 by 3 भयो। 5 बाई 3, यो माइनस होइन है, यो माइनस होइन, यो होइन, राम्ररी मैले घसेँ। अल्फा इन्टु बिटाको भ्यालु माइनस 2 बाई 3 भयो। बुझ्नुभयो? अब क्वेसनले के भनेको छ? क्वेसनले भनेको छ रिसिप्रोकल। के भनेको छ?
रिसिप्रोकल बुझ्ने बित्तिकै भन्नुभयो, जहाँ अल्फा छ त्यहाँ 1 बाई अल्फा आउँछ, जहाँ 2 छ 1 बाई 2 आउँछ, जहाँ 5 छ 1 बाई 5 आउँछ। यहाँ अल्फा छ क्वाड्रेटिक इक्वेसनमा, it means 1 by alpha plus 1 by beta भनेको अल्फा कुनै रुट थियो, त्यसलाई 1 by alpha plus 1 by beta हामीले राखिदियो। यसैमा 1 by alpha plus beta हुँदैन है साथीहरू, यति बुझ्नु होला पहिले, ठिक छ। इन्टु एक्स भयो plus 1 by alpha into 1 by beta equal to 0 गर्यो भने सबैको भ्यालु पुट गर्न होला, किनभने अल्फा इन्टु बिटाको भ्यालु थाहा छ, यहाँ पनि अल्फा इन्टु बिटाको भ्यालु थाहा छ, यहाँ माथि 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 थाहा छ, अल्फा प्लस बिटाको भ्यालु पनि माथि हामी निकालिसकेका छौँ। यो भ्यालु सल्भ गर्नु र अगाडि बढ्नु, सल्भ गर्न सिकाउनु पर्दैन होला, हुन्छ। यो भनेको जान्नको लागि मात्रै हो, यस्तो क्वेसन आउँदैन सल्भ गर्ने भने, हाम्रो अप्सनको वाइज आउँछ, ठिक छ। ल
हजुर सर।
ओके साथीहरू, मैले पनि यो क्वेसन अनुसार यो राखिदिएको छु। म पनि अरू यहाँ काम गर्ने विद्यार्थीलाई काम गर्ने यहाँ एकजना हाम्रो कर्मचारी छ, उहाँले क्वेसन मात्रै टाइप गरेर राख्नुहुन्छ। टाइप गरेर राखिसकेपछि कहाँबाट हुन्छ केबाट हुन्छ मैले क्वेसन मात्रै भन्छु, टाइप गर्नु तपाईँहरू, टाइप गरेर राखिदिन्छ, त्यो हेरेको पनि हुँदैन तर कुनै कुनैमा हालिदिएको हुन्छ, ठिक छ। त्यसको लागि त्यो अलि मान्नु परेन, तर क्वेसन हाम्रो भनेको एमसिक्यू को फर्ममा हुन्छ। ल हेर्नुहोस् त, discuss the nature of the roots of the following equation भनेको छ भनेको। ल यसको रुट निकाल्न सकिन्छ कि सकिँदैन? नेचर भन्ने बित्तिकै के बुझ्नु पर्यो, हामीले पढिसकेको छु, चारवटा कन्डिसन एप्लाई हुन्छ। ल एकचोटि यो एकजना के गरौँ भने, ल गरौँ 3x square plus x minus 2 equal to 0, सबैजना गरौँ त यो। म सबैलाई 1 मिनट टाइम दिएँ, 8:35 बाद छ, 36मा सोध्छु।
Rational and unequal.
Rational and unequal.
Rational and unequal.
Rational and
Unequal.
अर्को साथी?
Sir, rational and unequal.
Sir, rational अनि unequal.
कति नम्बरको फिट भएर छ? First number, second number, not perfect square or square?
Perfect square.
Not a perfect square.
Perfect square.
Perfect square.
Not
Perfect.
Not perfect square.
Square.
Perfect square कसरी बुझ्नुभयो तपाईँहरू यो पर्फेक्ट स्क्वायर हो?
A
Not perfect square like
not a
आउँछ सर।
Not perfect.
त्यो गरेपछि 13 नै रहेछ, 13।
Irrational होइन।
ल पहिले हेर्नुहोस्, तपाईँहरूलाई यो सल्भ गर्नुहोस् त पहिले। 3x square plus x minus 2 equal to 0। ल सबैजना सल्भ गर्नु यसलाई।
X equal to -1 and x equal to 2 by 3.
X equal to कति आयो?
-1.
-1। X equal to next कति आयो?
2 by 3.
2 by 3 आएछ र। ल यहाँ हेर्नुहोस् सबैजना, 3x square plus x minus 2 equal to 0 छ।
2 3 जा 6, 3 2 जा 6, 3 बाट 2 गयो। 3x square plus कति हुन्छ? 3x minus 2x minus 2 equal to 0।
3x minus 2x.
यसबाट कमन के आउँछ?
3x.
3x। कति बाँकी बच्यो? X plus 1 minus 2 common, x plus 1 equal to 0।
X plus 1.
Therefore 3x minus 2 equal to के भयो? 0 भयो। अर्को भनेको x plus 1 equal to के भयो?
0.
0.
0 भयो। यसबाट भ्यालु कति, x को भ्यालु कति आयो? 2/3 आयो। x equal to कति आयो?
2 by 3.
Minus
1. Minus 1.
X equal to -1 आयो। यहाँ 2/3 आयो, x equal to -1 आयो, हो कि होइन? ल हेर्नुहोस्, अब यो कन्डिसनले के गर्छ? 2/3 भनेको के हो? लेस देन के भयो?
0।
2/3 भनेको के हो? लेस देन 0 हो?
होइन।
Oh.
होइन नि?
होइन, लेस देन जिरो होइन, त्यो वान भन्दा बढी नै हुन्छ।
हो, ग्रेटर देन के भयो?
Greater than 0.
Greater than 0 भयो। अर्को भनेको के हो?
0 भयो।
हो, लेस देन के भयो?
0.
लेस देन 0 भयो, हो। तर यहाँ हेर्नुहोस्, यो कन्डिसनलाई तपाईँहरूले यो सम्झिनु होला मात्रै। ल, हाम्रो कन्डिसन के छ? B square minus 4ac something छ। बीको भ्यालु कति? बीको भ्यालु कति?
1।
1.
1
1। बीको भ्यालु 1 को स्क्वायर राख्नुहोस्, माइनस 4ac, ए को भ्यालु कति? 3,
3
3.
सी को भ्यालु कति?
Minus
Minus
-2।
-2, हो कि होइन?
हजुर।
देयरफोर यो कति आयो?
Sir 25,
1 minus
1 plus 2।
total 25
20.
25
25.
total.
4 equal to 25 भयो। 25 के भयो? 25 के हो?
Square भयो।
हो, यो भनेको स्क्वायर नम्बरमा आयो।
Greater than 0.
अब यो भनेको के हो? यो भनेको ग्रेटर देन 0 भएको भएन?
Yes, sir.
भयो?
हो।
के सबैजना सम्झिनु भयो, बुझ्नुभयो सबैजना?
Yes sir.
मैले गरेको।
हो, हामीले कन्डिसनमा हेर्नुपर्छ। यो डाइरेक्टली तपाईँहरू गरियो भने यसबाट तपाईँको क्लियरै हुँदैन। हुन्छ क्लियर? हुँदैन, किनभने यसमा दुईटा कन्डिसन एप्लाई भइहाल्छ रुटमा।
हुँदैन।
कि यो त हामीले डिस्क्रिमिनेट निकाल्नु पर्यो। डिस्क्रिमिनेट भनेको सबभन्दा सानो स्मलेस्ट भ्यालु डेल्टा एक्स भनिन्छ यसलाई। के भनिन्छ? Delta x. अब हेर्नुहोस्, नेक्स्ट क्वेसन हेरौँ। This question, ल यो गर्न सकिन्छ?
Yes, sir.
Okay, next number. Okay, ल यो गरौँ त, सी नम्बर गरौँ सबैजना। यो एकदम फास्ट हुनु पर्यो है। B square minus 4ac direct निकाल्नु, भ्यालु कति आउँछ कम्पेयर गरेर।
X is equal to minus 1
Real and equal. Real and
A equal
over
equal.
to 1,
minus 1.
Ax square plus bx, b equal to 2, c equal to कति आयो? 1। ल भ्यालु निकाल्नु पर्यो, के आयो?
1.
के हुन्छ नेचर? के हुन्छ नेचर?
Minus 1.
Nature मात्रै भन्नु, के हुन्छ?
Minus 1.
Zero. मेरो त जिरो आयो।
के आउँछ?
0 आयो सर।
जिरो आयो।
जिरो आउनुको मिनिङ के भयो?
Real and equal.
Real and equal.
okay, real And equal हुन्छ। रियल एन्ड के हुन्छ?
Equal.
Real and equal.
तर तपाईँहरूले एउटा ट्रिक पनि बुझ्नु होला। यहाँ हेर्नु, त्यो कति बेला हुन्छ, जस्तै हेर्नु, यो x square plus 2x plus 1 छ नि, डाइरेक्ट जस्तै कसैलाई आयो भने धेरै प्र्याक्टिस गर्नु भएको छ भने नि यो तपाईँहरू बुझ्नु होला, यो डाइरेक्ट पर्फेक्ट स्क्वायरमा गइहाल्छ। यो भनेको एक्स प्लस 1 को होल स्क्वायर लेख्न सकिन्छ यसलाई?
Yes sir.
Yes, sir.
सकिन्छ नि। यस्तो स्क्वायर आउने बित्तिकै बुझ्नु होला कि यो भनेको थर्ड नम्बरको कन्डिसन एप्लाई हुन्छ, इक्वल एन्ड रियलसँग कम त्यो भइहाल्छ, एप्लाई भइहाल्छ डाइरेक्टली। डाइरेक्टली b square minus 4ac निकालौँ। बीको भ्यालु कति? बीको भ्यालु भनेको 2 को होल स्क्वायर हुन्छ, माइनस कति आयो? 4, 1 इन्टु 1 भयो, is equal to 4 minus 4 भनेको 0 भयो।
हजुर।
0 भयो भने यो 4 माइनस 4 0 आउनुको मिस के हुनु हो?
भनेको थर्ड नम्बरको एप्लाई हुनु हो। यसको कन्डिसन के छ? रियल एन्ड के छ?
Equal. Real and equal.
equal रहेको छ। Okay, आज कुनै न्यू साथीहरू पनि हाम्रो जोइन हुनुभएको छ कि त्यतिकै छ हामी त्यही पुरानै साथीहरू सबैजना?
म जोइन भएको छु।
न्यू जोइन भएको छ एक दुईजना, एन्जल भएको छ अझ जोइन, अनि अर्को चाहिँ I guess विशाल पनि छ।
यस।
के विशालजी?
Yes sir.
Okay, तपाईँ बुझ्दै हुन्छ? तपाईँ त बिचमा आउनुभयो, अस्ति हाम्रो यो सकिसकेको थियो। तपाईँ एकचोटि भिडियो हेर्नु होला, हाम्रो साथीहरूको सायद ग्रुप होला, त्यसमा पनि डिस्कस गर्नु होला।
अस्ति आएको थियो।
म अलि राम्ररी म न्यू छु भनेर भनिदिँदा अलि म तपाईँहरूलाई राम्ररी भनिदिन्थेँ होइन। हेर्नुहोस्, यसको जम्मा जति बेला रुटको कुरा आउँछ यहीमा पढ्दाखेरि जम्मा चारवटा नेचर हुन्छ। चारवटा नेचरमा कस्तो हुन्छ भने एउटा b square minus 4ac less than 0 हुन्छ। अर्को भनेको b square minus 4ac greater than 0 हुन्छ। फेरि b square minus 4ac यो भनेको फेरि हाम्रो के आउँछ? ग्रेटर देन 0 आउँछ कि लेस देन 0 आउँछ? 0 आउँछ। अर्को भनेको b square minus 4ac equal to 0 आउँछ। ठिक छ। अब त्यति बेला के बुझ्नु पर्यो भने यो कन्डिसनमा एउटा एप्लाई हुन्छ, यो कन्डिसनमा पनि एउटा कन्डिसन एप्लाई हुन्छ र यो कन्डिसनमा पनि एउटा कन्डिसन एप्लाई हुन्छ र यो कन्डिसनमा एप्लाई हुन्छ। यसमा के भएको छ भने b square minus 4ac equal to 0 apply भएको छ। यो b square minus 4ac equal to 0 यो कन्डिसन एप्लाई भएको छ। यो कन्डिसन भनेको चारवटा कन्डिसन भनेको थर्ड नम्बरको कन्डिसन मैले यी सबै स्टुडेन्टहरूलाई अस्ति भनेको थिएँ। त्यसैमा यो भनेको थर्ड नम्बर कन्डिसनमा के हुन्छ, जति बेला 0 भयो भने एउटा भनेको यो कन्डिसनले इम्प्लाइज के के कुरा गर्छ, के के कुरा गर्छ, यो भनेको इक्वल हुन्छ र रियल हुन्छ। त जेरोसँग इक्वल भयो भने इक्वल आयो, ठिक छ, अनि रियल भ्यालु दिन्छ भनेर भन्न खोजेको यो यसको बारेमा डिटेलमा भइसकेको छ। ठिक छ, बुझ्नुभयो न्यू साथीहरू? न्यू साथीहरू के नाम हो? विशालजी?
यस सर, बुझ्यो।
ओके, नबुझ्यो भने अगाडिमा त्यो गर्न सकिन्छ, तपाईँ भिडियो हेर्नु होला, नआयो भने हामी कुनै दिन डिस्कस गरौँला ल।
हुन्छ।
ओके, ल अब यसपछि हामी अगाडि बढ्छौँ। यो पनि निकाल्न सकिन्छ सेम तरिकाले।
Yes sir.
Okay, यो निकाल्नु होला सबैजना, यो निकाल्नु होला। ठिक छ, यो कसले केयरमेट गर्नुभएको छ एकचोटि मेट्नु न। ल ल, अब हामी अप्सन वाइजमा जान्छौँ, एमसी क्वेसनमा अब हामी इन्ट्री गर्यौँ। ठिक छ, 1 नम्बरमा तपाईँहरूलाई नेचर सोध्छ। नेचर सोध्ने प्रायः जसो क्वेसन भनेको तपाईँहरूलाई नेचर नै सोधेको हुन्छ आजसम्ममा। ठिक छ, तर कहिले काहीँ के को भ्यालु पनि सोधेको हुन्छ। यो भनेको जम्मै विगतमा सोधेको क्वेसनहरूबाट लिएको क्वेसन हो, यति बुझ्नु होला। ठिक छ, देयरफोर हेर्नु त, for what value of k will the equation k plus 1 times x square plus 2 k plus 3 times x 2k plus 3 equal to 0 have equal roots भनेको छ, equal roots। ल हेर्नुहोस्, यो equal roots भयो भने त्यति बेला के भनेको के को भ्यालु निकाल्न भनेको छ, के को भ्यालु निकाल्न भनेको छ, के को नै भ्यालु निकाल्न भनेको छ, हो कि होइन? त यस्तो कन्डिसन आयो भने के गर्नुपर्छ? ल यस्तो कन्डिसन आयो भने के गर्नुपर्छ हाम्रो Ojha sir?
B square minus 4ac equal to 0 form लगाएर निकाल्न सकिन्छ।
ओके, हाम्रो साराजी।
Yes sir.
Okay, फर्स्टमा हामी के गर्छौँ भने k plus 1 x square plus 2 k plus 3 times x plus 2k plus 3 equal to 0 लेख्छौँ, करेक्ट? यसलाई हामी कम्पेयर गर्छौँ ax square plus bx plus c equal to के भयो, के भयो यसको?
के निस्किरहेको छैन, यो ह्याङ भइसकेछ। कमेन्ट आएन, के आएन। ल एकचोटि फेरि खुल्छ है। ल तपाईँसँग यो गर्नुहोस् तपाईँहरू, आन्सर निकाल्नु यसको। ल यो भ्यालु निकाल्नु सबैना, निकाल्नुभयो आन्सर? कुन आन्सर भ्यालिड हुन्छ यसमा अप्सन मध्ये? K plus 1 times x square plus 2 k plus 3 times x plus 2k plus 3 equal to 0। अब यसलाई कम्पेयर गर्छौँ हामी ax square plus bx plus c equal to 0 सँग। देयरफोर ए को भ्यालु कति आउँछ? ए को भ्यालु भनेको k plus 1 आउँछ। बी को भ्यालु कति हुन्छ? बी को भ्यालु 2 times k plus 3 हुन्छ हो। अनि सी को भ्यालु भनेको 2k plus 3 हुन्छ।
दिमाग लगा। नहीं।
यसमा सेट गरौँ, b square minus 4ac equal to कति हुन्छ? 0। बी को भ्यालु कति? 2k plus 3 direct लेखौँ, होल स्क्वायर माइनस 4 ए को value k plus 1 times 2k plus 3 equal to 0। 0 not value हामी निकाल्दैछौँ। ओके भ्यालु 0 0 ठिक छ। सल्भ गर्नुभयो, कति आयो?
सर 2k plus 3 को होल स्क्वायर थोरै हुन्छ, 2k 2 त बाहिर छ नि,
2k plus 3 b square भनेको 6 आउँछ यहाँ,
अन्त 6 गरिदिनु।
हजुर।
भयो होइन? के भयो, अप्ठ्यारो भयो निकाल्न? ल यही हेरौँ सबैजना, यसमा हेरौँ। 2k plus 6 को whole square minus 4k plus 1, यहाँ 2k plus 3, यतिसम्म ठिक छ छैन? 2k plus 3 यहाँ भनेको हाम्रो यो के को भ्यालु हो? 4ac, ए को value k plus 1, k plus 1, C को भ्यालु 2k plus 3, ठिक छ, 2k plus 3। यहाँ हेर्नुहोस् है सबैजना, सबैजना हेरौँ, 2k plus 6 को होल स्क्वायर गर्दाखेरि कति हुन्छ? यहाँ भनेको ए स्क्वायर 2k को whole square plus 2ab 2 2k plus into 6 plus 6 को होल स्क्वायर हुन्छ। कर्ली ब्राकेट स्टार्ट, यो दुवैलाई मल्टिप्लाई गर्नुहोस्, यो 4 मैले छोडिदिएँ, यहाँ मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 2k square plus 3k plus 2k plus 3 हुन्छ कि हुँदैन?
हुन्छ, यसमै हेरौँ सराजी। ल 2k को भनेको 4k square आयो, प्लस कति हुन्छ?
Yes, sir.
2 2 जा 4, 4 6 जा 24, 24k plus 36 minus जस्ताको त्यस्तै, यसलाई सल्भ गरौँ, 4 जस्ताको त्यस्तै, यो भनेको 2k square, 3 र 2 गऱ्यो भने कति हुन्छ? 5k plus 3 equal to कति हुने भयो? Equal to 0। ल मल्टिप्लाई गर्नुहोस्, 4k square plus 24k plus 36 minus 4 2 जा कति? 8, भनेको माइनस 8k square, त्यसपछि माइनस प्लस माइनस भयो, माइनस 5 4 जा कति?
8।
20
20k minus plus minus minus भनेको 12 भएको भएन, इक्वल टु 0।
ए नम्बर आन्सर आयो सर।
ल हेर्नुहोस्, 4k स्क्वायरबाट 8k square गयो भने कति बाँकी बच्यो?
minus 4k.
बाँकी भनेको minus 8k square, 24k, यहाँ 20k छ, त्यो कति बाँकी बच्छ यहाँ?
4k square minus 6k square.
भनेको यहाँ plus 4k minus 12, sorry 36बाट minus 12 गयो भने कति बाँकी? Plus 24, 24 is equal to कति हुने भयो? 0। ठिक छ, यतिसम्म बुझ्नुभयो?
Sir त्यो माइनस 8k square हुन्छ,
Sir minus 8k square कहाँबाट आयो सर?
माइनस 4k square नै हुन्छ।
हजुर
एकछिन एकछिन, जोड घटाउ कतै मिस्टेक हुने। 4 2 जा 8 भयो, 8k स्क्वायरबाट के स्क्वायर गयो भने ए 4k square.
4k
ठिक छ,
हजुर
ठिक छ त्यसमा।
Yes sir.
अब यसबाट माइनस कमन लिनुहोस्, माइनस 4 कमन लिनुहोस्, के स्क्वायर माइनस कति हुन्छ? 4 कमन लिइसक्यो, माइनस के हुन्छ, प्लस कति हुन्छ यहाँ? प्लस भनेको 4 कमन
6
माइनस नै हुन्छ,
के अरे 6 आउँछ।
त्यो माइनस 6 आउँछ सर।
ओके, माइनस 6 हुन्छ, is equal to कति हुने भयो? 0। यहाँ हेर्नुहोस्, माइनस कमन लिँदाखेरि जुन कुरा माइनस छ त्यो प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ।
0 माइनस
यतिसम्म क्लियर भयो? अब यो माइनस 4 को भ्यालु के? यो 0 अर्को साइड गर्दाखेरि यो 0 हुन्छ। देयरफोर भनेको भ्यालु हाम्रो कति हुन्छ? K square minus k minus 6 equal to 0 हुने भयो। अब हेर्नुहोस्, 3 2 जा कति हुन्छ?
6
6
6। त के स्क्वायरमा ओके, के स्क्वायर माइनस कति लेख्न सकिन्छ?
3 अनि 2
3k plus 2k minus 6 equal to 0 आएको होइन?
3k plus 2k
के कमन झिकौँ, के माइनस 3, यहाँ भनेको plus 2 k minus 3 equal to 0 हुने भयो।
आयो।
देयरफोर के प्लस 2 अर्को भनेको k minus 3 is equal to 0 भयो। Therefore what are the values of k? K equal to कति आयो?
K equal to minus 2 or 3 minus 2
minus 2, अर्को भनेको 3।
Minus 2.
कति नम्बर अप्सनमा रहेको छ?
3 A
A number.
First answer.
ए नम्बरको अप्सनमा रहेको छ। बुझ्नुभयो सबैना?
Yes sir.
हो।
ओके, क्यालकुलेसन मात्रै हो, कतै एड सब्ट्र्याक्ट मिस्टेक भयो भने त्यति बेला मिस्टेक हुने चान्स हुन्छ। एड सब्ट्र्याक्ट राइट छ भने हामीले कन्सेप्ट बुझाएको छ भने गर्न सकिन्छ। ठिक छ? ओके, बुझ्नुभयो सबैना? ल म अगाडि बढ्छु, हुन्छ?
Yes sir.
बुझ्छु।
ओके ल, र तर के हुन्छ भने एउटा कुरा बुझ्नु होला, धेरै यसमा लङ किसिमको क्वेसन दिएको छ, यहाँ क्वेसन लेखेको छ। तपाईहरुलाई यस्तै किसिमको यत्रो लङ गर्न थाल्यो भने धेरै टाइम लाग्छ, तर यत्रो लङ पनि सोध्दैन भनेर बुझ्नु होला। ठिक छ? यस्तो लङ आउने चान्स हुँदैन, यो हाम्रो कन्सेप्ट हो, सबैले बुझ्नुपर्छ। अब नेक्स्ट क्वेसन हेरौँ। सो that भनेको छ, यस्तो सो द्याटमा यो क्वेसन सोध्दैन, यो छोडिदिउँ। अर्को नेक्स्ट हेरौँ। ल यो त गर्न सकिन्छ नि, यो सजिलै छ। ल 1 मिनट टाइम दिएर ल गरौँ, त्यो सेम क्वेसन हो। सबैजना गरौँ, म 1 मिनट टाइम दिएँ है।
पी बराबर 9
9 आयो? अर्को एकजना साथीको 9 आयो भने त्यसपछि म टिक लगाउँछु।
9
9.
9 नै आउँछ?
त्यसो भए यसको 9 आउँछ।
अँ।
यसमा कसरी गर्नुभयो तपाईँहरूले? B square minus 4ac equal to 0, B square minus 4ac equal to 0।
B square minus 4 equal to जिरोमा।
यसलाई हजुरहरूले फर्स्टमा कम्पेयर गर्नु होला ax square plus bx plus c equal to 0 सँग। यसबाट ए को भ्यालु फाइन्ड आउट गर्नु होला, बी को भ्यालु फाइन्ड आउट गर्नु होला, सी को भ्यालु फाइन्ड आउट गर्नु होला र यसमा सेट गर्नु होला। बी को उहाँ तपाईँहरूले गरिसक्नु भएको छ, डी नम्बरको भ्यालु हुन्छ 9, होइन? Okay, thank you. अब नेक्स्ट, अब टाइम छैन, अब नेक्स्ट भन्छु, भन्दै जान्छु। ल ल हेर्नुहोस्,
अँ।
find the value of k if the roots this much are real and equal. Real and equal भनेको के हो? real and equal भनेको के हो?
B square minus 4 AC equal to 0.
Equals to zero.
B square minus 4ac equal to
B square minus 4 AC equal to 0.
Same condition, same condition.
0.
B square minus 4ac equal to 0 or b square equal to 4ac हो कि होइन?
Yes sir.
Okay, ल अब नेक्स्ट नम्बर हेरौँ। If one root of the equation other so that, यो क्वेसनसँग के सो that को के कुरा आउँदैन। ल हेर्नुहोस्, find the quadratic equation whose roots are the square of the roots of the 3x। Find, हेर्नुहोस्, यो क्वेसन भनेको छ नि, अघि एउटा हामी रिसिप्रोकल बेला गरेको थियौँ, त्यस्तै तरिकाले बुझ्नु होला। यसको रुट निकाल्नु पर्यो, के निकाल्नु पर्यो? रुट निकाल्नु पर्यो। रुट भनेको अल्फा र बिटाको भ्यालु निकाल्नु पर्यो। यो निकालिसकेपछि अल्फाको स्क्वायर र बिटाको स्क्वायर निकाल्नु पर्यो। ठिक छ? ठिक छ नि?
Yes sir.
कि भनिदिउँ फेरि एकचोटि?
भइहाल्छ।
भइहाल्छ।
ओके, भएन भने हामी डिस्कस गरौँला, म यसलाई यसो गरिदिन्छु। ल ल यो नम्बर बाँकी। ल what next number हेर्छु। ल हेर्नुहोस्, find the value of k so that the equation 2x square plus k minus 13 equal to 15 equal to 0 has one root equals to 3 भनेको एउटा रुट कति दिएको छ?
3।
हो, 3 दिएको छ भने हामीले के को भ्यालु निकाल्नुपर्छ? के को भ्यालु निकाल्नुपर्छ? के को भ्यालु त सेम तरिकाले has one root equals to 3, एउटा रुट 3 दिएको छ, हो one root equals to 3 भनेको छ भने के को भ्यालु निकाल्नु पर्यो? यो भनेको के हो भने यति बुझ्नु, एउटा रुट भनेको एक्स को भ्यालु भनेको एउटा 3 हुन्छ, हो कि होइन? 3 गर्दाखेरि यसैमा पुट गर्दाखेरि के को भ्यालु आउँछ? एम राइट? बुझ्नु भएन?
-3 आउँछ एन्सरमा।
हेलो साथीहरू, अर्को नेक्स्ट साथी बुझ्नुभयो तपाईँहरू? एउटा कुरा के बुझ्नु होला भने रुट भनेको एक्स को भ्यालु हो, एक्स को एउटा भ्यालु दिएको छ, एउटै भ्यालु पुट गर्दाखेरि यदि के को भ्यालु आयो भने निकाल्न सकिन्छ नि।
Yes
2x square plus k minus 15 equal to 0 दिएको छ। Then x means what? X means यो this is the value of x 3।
3।
X को भ्यालु यहाँ 3, 3 को whole square plus k minus 15 equal to 0 गर्नुहुन्छ भने सल्भ गरेर जे आउँछ त्यो भनेको यो मध्ये एउटा आन्सर हुन्छ।
हजुर।
बुझ्नुभयो?
Yes sir.
Okay, thank you. अब नेक्स्ट नम्बर हेरौँ। नेक्स्ट नम्बरमा यस्तो क्वेसन छ तपाईँहरूको, फेरि हेर्नुहोस्। नेक्स्ट नम्बरमा भनेको सो that prove द्याटको नहेर्नु होला, तपाईँहरूलाई याद गर्न सक्नुहुन्छ भने यो तपाईँहरूले डाइरेक्ट याद गरिहाल्नु होला, प्रुभ द्याटसँग केही सरोकार भएन। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ क्वेसन फेरि राखिदिएको छु मैले। नम्बर 1 यो राखिदिएको छु। What are the roots of the polynomial, यसको रुटहरू के के हुन्छ अप्सनमा यो गएर यो गर्नु होला। 1 नम्बरको यो होमवर्क भयो तपाईँहरूलाई। यो 2 नम्बरको पनि गर्नु होला। 2 number ax square plus bx के लेखेको छ, x equal to is the root of the polynomial x square plus x plus bx square plus x square plus b square bx square plus x के लेखेको छ, क्वेसन रङ हो क्या? X square the root is this, what is below. यो क्वेसन यो भनेको केरमेट रहेको छ, यसलाई छोडिदिनु। नेक्स्ट क्वेसन, ल यो क्वेसन गर्नु होला, यो क्वेसन ठिक छ, ठिक छ। यहाँ कस्तो राम्रो तरिकाले यहाँ हेरौँ, the polynomial x square plus 1 equal to 0 has two real number roots हुन्छ, one real root हुन्छ, वान इमेजिनरी हुन्छ, टु इमेजिनरी रुट्स हुन्छ, वान रियल रुट हुन्छ। यो गर्नु होला अनिवार्य, सबैको लागि होमवर्क भयो। अर्को भन्नु हेर्नु, दुईवटा रुट दिएको छ यसको, find the value of alpha and beta, यो पनि होमवर्क हो, अहिले भनेको जम्मै होमवर्क हो। One root of quadratic equation, one root अहिले हामी भर्खर गरेको थियो, 3 बेला गरेको थियो।
सुन्दै हुन्छ सबैजना?
Yes, sir.
One root भन्ने बित्तिकै के को भ्यालु हो यो?
Yes sir.
X को।
वान रुट X को भ्यालु हो।
X.
एक्सको भ्यालु हो सर।
गुड, ओके, यो पनि भइसकेको छ हाम्रो।
Yes.
What is the nature of the roots हुन्छ? Real and distinct. What is the meaning of distinct? Distinct भनेको के हो?
Unequal.
Imaginary हो sir.
Different.
Distinct भनेको डिफरेन्ट रुट्स।
Different.
Unequal.
Distinct भनेको के हो? Different roots. यसको मिनिङ हुन्छ है, तपाईँहरू बुझ्नु होला, ठिक छ? यो मिनिङ भने रियलको मिनिङ भन्नु परेन, इक्वलको भनेन, कम्प्लेक्स। कम्प्लेक्स भन्नाले के बुझिन्छ? जस्तै मानौ अनइक्वल जुन एउटा के भन्छ हाम्रो, जस्तै 1 प्लस रुट टूको फर्ममा कुनै कुरा आयो भनेको जसलाई निकाल्नको लागि अलिअलि गाह्रो भइरहेको हुन्छ भने त्यो भनेको कम्प्लेक्सको फर्ममा आउँछ। के को फर्ममा आउँछ? कम्प्लेक्सको फर्ममा आउँछ। यति बुझ्नु होला। नेक्स्ट हेरौँ, the product of the roots, the product of the roots, यसको प्रोडक्ट निकाल्नु होला, रुटको कति भ्यालु आउँछ निकाल्न सक्नुहुन्छ नि यसको?
Yes, sir.
Products of the root भनेको
Sir 6 नम्बरको एन्सर के हुन्छ?
के को?
6 नम्बरको।
यसको फर्स्टमा के गर्नु भने what is the nature of the roots भनेको छ, x square plus 4x plus 5 भनेको छ। यसमा के गर्नु होला भने फर्स्टमा b square minus 4ac निकाल्नु होला। के? B square minus 4ac। B square minus 4ac आइसकेपछि त्यसपछि तपाईँहरूले के गर्नु भने यसमध्ये त्यो रियल हो कि डिस्टिङ्क्ट हो, रियल हो कि इक्वल हो कि कम्प्लेक्स हो कि डिस्टिङ्क्ट हो भनेर निकाल्नु होला। त्यसपछि नेक्स्ट क्लासमा डिस्कस गरौँ ल, हुन्छ? यो निकालिसकेपछि
Okay sir.
Sir.
Okay, नेक्स्ट हेरौँ।
-4 आयो।
ल यो हेरौँ, if the roots of the quadratic equation भनेको छ, यति रियल इक्वल भनेको छ, रियल इक्वल, then कुन हुन्छ यसको आन्सर?
C number.
कति
C number.
B square equal to 0 C.
number हुन्छ?
C number.
C number sir.
Okay, C नम्बरको हुन्छ। यो डाइरेक्टै हो, यस्तो खालको क्वेसनहरू धेरै चान्स हुन्छ आउने। ल 8 नम्बरको हेर्नुहोस्।
C number.
Okay, यहाँ हेर्नुहोस् के भनेको छ, alpha plus beta, alpha square plus beta square. यो निकाल्नु होला, यसको दुई तीन तरिकाले बन्ने गर्दछ। तपाईँहरू यो मलाई भन्नु होला है नेक्स्ट क्लासमा। नेक्स्ट हेरौँ, roots of the equation are, यो रुट्स डाइरेक्ट निकाल्ने हो भ्यालु हुन्छ हैन? ओके हेर्नु, वान अफ the roots भनेको छ इक्वेसनमा इज, ल one of the roots of the equation, यसको अप्सन दिएको छ? छैन दिएको अप्सन। ल यो हेर्नुहोस्, if the cubical, यो भनेको एउटा नयाँ कुरा आयो तपाईँहरूको। If cubic polynomial has roots भनेको जम्मा तीनवटा रुट दिएको छ। कतिवटा रुट दिएको छ? जम्मा तीनवटा।
तिनवटा।
यो तीनवटा भनेको यो मात्रै नयाँ हो अहिलेसम्म पढाएको मध्ये। तीनवटा रुट भन्नुको मिन्स के हुन्छ? यसको मिनिङ भयो एक्सको भ्यालु भनेर बुझ्नु पर्यो। त्यो एक्सको भ्यालु भनेको एउटा भ्यालु 1 भयो भने x minus 1 equal to 0 भयो। अर्को एक्स इक्वल टु 2 भयो भने अर्को भनेको x minus 2 equal to 0 भयो। अर्को भनेको एक्स इक्वल टु 3 भयो भने x minus 3 equal to 0 भयो। अब यसैमा के गर्नु भने x minus 1, x minus 2, x minus 3 equal to 0 गर्नु होला। ठिक छ? मल्टिप्लाई गरेर जे आन्सर आउँछ, 0 नगर्दा जे आन्सर आउँछ त्यो भनेको योसँग रिलेटिभ आन्सर हुन्छ, जे आउँछ त्यही आन्सर हुन्छ। बुझ्नुभयो?
Yes, sir.
Okay, ल हेर्नुहोस्, यो डाइरेक्ट हुन्छ हैन, गर्न सकिन्छ नि। फर्मुला के हुन्छ यसको? फर्मुला ओ 9 बजेर 8 मिनट भयो, टाइम भएन।
X square minus alpha plus beta by x plus alpha into beta.
Okay, very good, very good, very good. X square minus alpha plus beta times x plus alpha into beta equal to 0, यस योमा राख्नु होला, आफै आन्सर आउँछ। हुन्छ हैन? ल तपाईहरुलाई कतिवटा क्वेसन छ यसमा? यति 15 अझै छ? छैन। ल तपाईहरुलाई धेरै क्वेसन भयो यसको लागि, योभन्दा आउट अफ क्वेसन सोध्दैन। तपाईहरुले ढुक्क भएर एक्जाम दिनु होला, जुनसुकै सिटिबिटी होस्, +2 इन्ट्रान्स होस्, चाहे तपाईहरुको जुनसुकै एक्जाममा जाँदाखेरि यस्तो तरिकाले सोध्ने गरिन्छ भनेर बुझ्नु।
Sir, excuse me, sir.
हजुर भन्नु।
त्यो होमवर्क तपाईँ ग्रुपमा पठाइदिनु न।
यो म अहिले नै तपाईँहरूलाई सेन्ड गरिदिन्छु, अहिले नगरे भने 5 बजे पठाइदिन्छु, 5-6 बजे हुन्छ। यो जसरी केयरमेट गराएको छ त्यसै तरिकाले पठाइदिन्छु, जसरी सल्भ गराएको छ त्यसै तरिकाले पठाइदिन्छु, हुन्छ?
हुन्छ।
Okay sir.
Okay, मैले के के पढाएँ अहिलेसम्म सबै कुराहरू 1 मिनटभित्र आज भनेको कुराहरू हेर्नुहोस्। मैले आज भनिदिएको तपाईँहरूलाई यो सम अफ the roots भनेको तपाईँहरूलाई माइनस बी बाई ए हुन्छ भनेर याद गर्नुहोला। प्रोडक्ट्स अफ the roots भनेको सी बाई ए भनेर मैले भनेको थिएँ। त्यसपछि यसैकोमा के भनेको थिएँ भने यदि दुईटा इक्वल म्याग्निच्युड भयो, अपोजिट साइन भयो भने डाइरेक्टै बी इक्वल टु 0 हुन्छ भनेर कन्डिसन आउँछ। यो कसरी भएको भनेर भनेको थिएँ। त्यसपछि हेर्नुहोस्, यसैमा के भनेको थिएँ, if two roots be reciprocal भयो भने कसरी रिसिप्रोकल हुँदाखेरि के के कन्डिसन एप्लाई हुन्छ, कसरी कन्डिसन फर्मड हुन्छ, सी इक्वल टु ए हुन्छ पनि भनेर तपाईँहरूलाई मैले टिच गरेको थिएँ। 1 रुट 0 भयो भने त्यति बेला सी इक्वल टु पनि कन्सट्यान्टको भ्यालु पनि 0 हुन्छ भनेर बुझ्नुपर्छ, यो कुरा भनेको थिएँ। त्यसपछिको कुरा के भनेको थिएँ भने यो डिटरमाइन कसरी गरिन्छ, डिटरमाइन नेचर अफ डिटरमाइन्ट यसको बारे भइसकेको छ। त्यसपछि अर्को कुरा के भनेको थिएँ भने यो हाम्रो रुट भन्ने बित्तिकै बुझ्नु पर्यो त्यो एक्सको भ्यालु हो भनेर बुझ्नु पर्यो। जसले पनि कन्डिसन भनेको x square minus alpha plus beta times x plus alpha into beta equal to 0सँग compare गर्नुपर्छ, यो इक्वेसनलाई याद गर्नुपर्छ भनेर भनेको थिएँ। त्यसपछि हामी के गर्यो, लास्टमा दुई चारवटा एमसिक्यू क्वेसनहरू गर्यो, तपाईँहरूलाई मैले होमवर्क दिएँ। आजको उपलब्धि भनेको यति मात्रै हो। एनी डाउट कसैलाई छ केही भन्नुपर्ने?
छैन।
त्यो पहिलाको पनि त्यो नोट भेजाइदिनु होला, अलि बाँकी छैन जुन।
Okay, thank you.
नोटहरू मैले ग्रुपमा, वाट्सएप ग्रुपमा हालिदिएको छु अहिले पहिलाको पनि होइन। अब तिमीहरूको जति पनि नोट्सहरू छ हाम्रो एप्लिकेसनमा आज बेलुकासम्म पोस्ट भइहाल्छ है, यस एप्लिकेसन पनि हेर्ने र एकचोटि म चेक गरिहाल्छु कस कसको नोट बाँकी छ। तिमीहरू वाट्सएप ग्रुप चाहिँ जोइन गर्ने है। म एकचोटि आज फेरि पठाइदिन्छु प्रिमियम ग्रुपको जुन हाम्रो ट्र्याकिङवाला छ, त्यसमा कम्युनिटीमा भएको 12वटा ग्रुपै सबैजनालाई जोइन गर्ने। नयाँ जोइनरहरू पनि हुनुहुन्छ सायद। सो एन्जल अनि विशाललाई म प्रिमियम ग्रुपमा एउटा पठाउँछु है यो कम्युनिटीको लिङ्क। सो त्यो कम्युनिटीमा भएको सबै ग्रुप्सहरू चाहिँ जोइन गर्ने, हाम्रो त्यहाँ पनि नोट्सहरू आउँछ। त्यस पछाडि एप्लिकेसनमा हुन्छ तर धेरै स्टुडेन्टलाई पिडिएफ र डकुमेन्ट फर्ममा पनि अलि सजिलो हुन्छ भनेर चाहिरहेको छ। सो म वाट्सएपमा पनि हालिदिने गरिरहेको छु। सो वाट्सएप ग्रुप चाहिँ जोइन गर्ने म अहिले ग्रुपमा पठाइरहेको छु है त्यो लिङ्क। अनि नयाँ जोइनरहरू रेकर्डिङ भिडियोजहरू चाहिँ हेरिराख्ने है। हाम्रो क्लासेसहरू प्रिभियसली एक्स्ट्रा टाइम दिएर जुन रेकर्डेड फर्ममा छ हाम्रो माई कोर्समा है, गएर हेर्ने त्यो चाहिँ, नभए फेरि तिमीहरूलाई अलिकति बुझ्न गाह्रो हुन्छ अगाडिको। सो अलि एक्स्ट्रा टाइम दिने अनि त्यो चाहिँ ट्राई गर्ने 2x गरेर हेरेर कम्प्लिट गर्ने एटलिस्ट। तिमीहरूको हुन त सबै 10 क्लासकै हामी रिभाइज गराइरहेछौँ कि एमसिक्यू हाम्रो जुन अब आउने हुन्छ त्यो फटाफट हामी सकाउँछ एकचोटि थ्योरी सबै क्लियर भइसके पछाडि। सो अहिले 2x पनि हेऱ्यो भने तिमीहरूले बुझ्छौ सबै कुराहरू। अनि केही अझै हिमांशु भन।
दाइ त्यो मेरो पुरै नोट नै आउँदैन त्यो।
माई नोटमा
माइ नोटमा मेरो पुरा नोट नै आउँदो छैन, त्यो स्क्रोल गर्ने भने स्क्रोल नै हुँदैन त्यसमा।
ठिक छ, म सेपरेटली कनेक्ट गर्छु। कसैले इस्यु आइरहेछ मलाई पर्सनली मेसेज गर्ने, म कनेक्ट गरेर गाइड गर्छु। ल
हुन्छ।
ल, अरू कसैले केही एप्लिकेसनमा प्रब्लम इस्यु आइरहेछ?
छैन।
छैन दाइ।
ओके, ठिक छ, ठिक छ। ओम सर, अझै केही एड गर्नुपर्ने छ तपाईँलाई कि कल एन्ड गर्ने? हामी बेलुकाको क्लास अब हाम्रो 6 बजीदेखि छ, त्यतिखेर सबैले फेरि जोइन गर्नुपर्ने हुन्छ। I think Om sir drop हुनुभयो, ठिक छ। ल, सो हामी कल एन्ड गर्छौँ। कसैले केही प्रब्लम इस्यु केही छ भने ग्रुपमा हाइलाइट गर्दा हुन्छ या त पर्सनली मेसेज पनि गर्दा हुन्छ है मलाई। तिमीहरूको रिजल्ट चाहिँ हामी आधा घन्टामा पब्लिस गर्छौँ है, आधी एक घन्टाभित्र हामी पब्लिस गरिदिइहाल्छौँ। र नेक्स्ट टाइमदेखि अलिकति हामी वान टाइम मात्र सबमिसन राख्छौँ। धेरैले दुई तिनचोटि गरेछ, तर म योपालि चाहिँ अब उनीहरूले पनि कन्सिडर गरिरहेको छु। तर नेक्स्ट टाइमदेखि हाम्रोतिरबाट पनि वान टाइम मात्र सबमिसन हुन्छ र तिमीहरूतिरबाट पनि वान टाइम सबमिसन मात्र गर्ने। सो ठिक छ, सबैले राम्रो गरेछ योपालि। सबैको स्कोर अलमोस्ट हाम्रो 80 भन्दा माथि नै देखिरहेको छु। सो सबले राम्रो गरेको छ। तर हामी विनर योपालि फर्स्ट ऱ्याङ्क वानलाई हाइएस्ट स्कोर अनि अर्को चाहिँ बेस्ट जसले फिलिङ गरेको छ। सो योपालि दुईजनाको बेस्ट फिलिङ लागिरहेछ। सो दुइटैले हामी प्रोभाइड गर्छौँ। तर नेक्स्ट टाइमदेखि एकदमै हामी पर्फेक्ट भएकोलाई नै एकजना फिलिङमा र एकजना हाइएस्ट स्कोर दुईजना गर्छौँ। तर योपालि फेरि दुईजनाको एकदमै राम्रो लागिरहेको छ, दुइटैलाई योपालि प्रोभाइड गर्छौँ हामी। ठिक छ ल, कल एन्ड गरौँ। Okay, thank you so much for joining morning क्लासको। बेलुका क्लासेस इङ्ग्लिसको हुन्छ है, हाम्रो नयाँ टिचर जोइन गर्नुभएको छ। सो इङ्ग्लिसको दुईवटा टिचर पढाउनुहुन्छ तिमीहरूलाई। एउटा अर्चित जुन लास्ट टाइम गर्नुभएको थियो उहाँले तपाईँको थर्सडे र स्याटरडे क्लास लिनुहुन्छ र बाँकी रेगुलर क्लासेस चाहिँ श्याम सरले तपाईँहरूको लिनुहुन्छ। ठिक छ, उहाँ पनि एक्सपिरियन्स टिचर हुनुहुन्छ। सो उहाँलाई नै हामी फलो गर्ने सर भन्न नै, जति पनि सिनियर हुनुहुन्छ नि सबैले सर नै भन्ने। तर जुन हाम्रो के भन्छ अस्ति मैले हाइलाइट गरेको कुन कुन सरलाई दाइ भन्दा हुन्छ उहाँहरूलाई दाइ नै भन्ने। ठिक छ। सो मोस्टली हाम्रो एक्सपिरियन्स टिचर जुन लोकसेवाहरूको तयारी गराउँदै हुनुहुन्छ होइन, सो उहाँहरूलाई मेक स्योर गर्ने कि हामी सर भनेरै बोलाउँ ल। ठिक छ ल, thank you all, bye bye.